सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको सेसनमा हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरको थर्ड पार्टमा पदपूर्ति गर्ने तरिका र प्रक्रिया। ल छै पदपूर्तिको तरिका हामीले निजामती सेवा भन्ने विषय पढ्दैछौँ। यसमा पदपूर्ति भनेको निजामती सेवामा पदहरूमा प्रचलित प्रक्रिया पुरा गरेर उक्त रिक्त स्थान पुरा गर्ने कामलाई पदपूर्ति भनिन्छ भनेको थियौँ। आन्तरिक पदपूर्ति, अर्को अन्तिम होइन के बाह्य पदपूर्ति है, त्यो भनेको थियौँ। त्यही मध्येको हामीले पदपूर्तिको तरिका भन्ने मैले आज हेडिङ बनाएँ। पहिलो विषय भनेको आन्तरिक पदपूर्ति। आन्तरिक पदपूर्ति भनेको कस्तो भन्दा निजामती सेवामा रिक्त रहेको पदमा निजामती सेवाभित्रैबाट अथवा सेवाभित्रैबाट अथवा सङ्गठनभित्रैबाट, ध्यान दिने है, रिक्त रहेका पदमा सङ्गठन वा सेवाठनभित्रैबाट अथवा सेवाभित्रबाट प्रक्रिया पुरा गरी रिक्त स्थान पुरा गर्ने कार्यलाई आन्तरिक पदपूर्ति भनिन्छ। ध्यान दिने, मानौ निजामती सेवामा ल नासुको पद, त्यो नासुको ठाउँमा अर्को ठाउँबाट सरुवा गरेर नासु ल्याएर पुरा गरिन्छ भने त्यो आन्तरिक पदपूर्ति हो के। सेवामै प्रवेश नगरेकोलाई ल नासु त बनाइन्न हो, त्यो त बाह्य छँदैछ, त्यसमा हामी एकैछिनपछि जान्छौँ। तसर्थ निजामती सेवामा रिक्त रहेको पदमा, खाली रहेको पदमा सङ्गठन भित्रैबाट भनेको त्यही सङ्गठनको एउटा शाखाबाट अर्को शाखामा पठाएर अथवा पद बढुवा गरेर अथवा हजुरको अर्को कार्यालयबाट ल्याएर भनेको है, त्यो भनेको सेवाभित्रैबाट भनेको। निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पदमा सङ्गठन भित्रैबाट वा सेवाभित्रैबाट प्रचलित प्रक्रिया पुरा गरी रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई आन्तरिक पदपूर्ति भनिन्छ। यो पदपूर्तिको सरल, सहज, छिटो, छरितो र कम खर्चिलो विधि हो अथवा तरिका हो। यो के अरे पदपूर्तिको सबैभन्दा सरल हो, सहज हो, छिटो हो, छरितो हो र कम खर्चिलो विधि हो। विधि भनेको तरिका हो, एउटै है विधि हो। यसमा सेवाभित्रका कर्मचारीले मात्र के गर्छन्, अवसर पाउने गर्छन्। तसर्थ यो सङ्कुचित मान्यता हो। यसमा आम सहभागिता रहँदैन। जागिरी नखाएकाको सरुवा हुन्छ त? हुँदैन। जागिरी नखाएकाको बढुवा हुन्छ त? हुँदैन। त्यही भनेको है। तसर्थ यो पदपूर्तिको के अरे सङ्कुचित मान्यता हो। यसमा आम सहभागिता रहँदैन। यसका लागि सरुवा, बढुवा अथवा हजुरको काज सरुवा, हेर्नुहोस् त, निमित्त, कायम मुकायम र सेवा तरिकाहरू पर्छन्। सर निजामती सेवामा रिक्त रहेका पदहरूमा, निजामती सेवामा रिक्त रहेका पदहरू सङ्गठन भित्रैबाट वा सेवाभित्रैबाट, भित्रबाट भनिनुहुन्छ है, सेवाभित्रैबाट विभिन्न प्रक्रिया पुरा गरी उक्त रिक्त स्थान पुरा गर्ने कार्यलाई अथवा प्रक्रियालाई भन्दा पनि हुन्छ, कार्यलाई आन्तरिक पदपूर्ति भनिन्छ। ल जाने हेर्नुहोस् त। अनि अर्को बुलेटमा जाने, यो पदपूर्तिको सरल, सहज, छिटो, छरितो र मितव्ययी, कम खर्चिलो भनेको है विधि हो अथवा तरिका हो भन्ने। पूर्तिको के हो रे? सरल, सहज, छिटो, छरितो हुन्छ। यो के हुन्छ? तरिका र प्रक्रिया फरक हो, ध्यान दिने। यो पदपूर्तिको सरल, सहज, छिटो, छरितो र मितव्ययी विधि अथवा तरिका हो। पदपूर्ति लेखा छ। अनि अर्को विषय के भने भन्दा यो पदपूर्तिको सङ्कुचित अवधारणा हो। सङ्कुचित अवधारणा हो। यो पदपूर्तिको सङ्कुचित अवधारणा हो, जसमा अथवा यसमा भने पनि हुन्छ, जसमा आम सहभागिता हुँदैन, सबैको सहभागिता हुँदैन, सबैले अवसर पाउँदैन। उदाहरणका लागि। अनि अर्को बुलेट जाने, यसका लागि कमा गर्ने सबुलेटमा जाने, सरुवा, बढुवा, काज सरुवा भन्छु ल, निमित्तको जिम्मेवारी प्रदान, निमित्त मात्र भने नि हुन्छ, निमित्तको जिम्मेवारी प्रदान, कायम मुकायम, कायम मुकायमको जिम्मेवारी प्रदान, कायम मुकायमको जिम्मेवारी प्रदान, हेर्नुहोस् त, तथा भनौँ, तथा सेवा समूह परिवर्तन लगायतका तरिकाहरू अथवा विधिहरू जे भने नि हुन्छ है, तरिकाहरू अवलम्बन गरिन्छ, पर्दछन् अथवा प्रयोग गरिन्छ, जे भने नि हुन्छ। लेख्नु भनेको यसका लागि सरुवा भनेको बुझिहाल्नुभयो, एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्ने, कार्यालय सिफ्ट गर्ने, पद चाहिँ सेम हुन्छ है। हजुर नासु कुनै कार्यालय हुनुहुन्छ भने अर्को खाली भएको ठाउँमा अर्को, त्यसलाई भन्छ सरुवा। त्यो माथिल्लो तहमा स्तरोन्नति हुने, जस्तै हजुर नासुको बढुवा भएर अफिसरमा सिफारिस भयो भने बढुवाका लागि त्यसलाई भन्छ बढुवा, बुझिहाल्नुभयो। काज सरुवा भनेको अस्थायी सरुवा हो। कस्तो सरुवा हो रे? सरुवा त सरुवा हो, तर अस्थायी सरुवा हो। विशेष परिस्थितिमा छोटो समयका लागि सरुवा गरिन्छ भने त्यसलाई काज सरुवा भनिन्छ। निजामती सेवामा चाहिँ एक वर्षमा बढीमा कति भनेको छ थाहा छ? 3 महिना काज सरुवा गर्नुपर्छ भन्ने व्यवस्था छ है। यो व्यवस्था विशेष परिस्थितिमा लागू हुने छैन भनेको छ। काज सरुवा भनेको अस्थायी सरुवा हो के, अरू केही होइन है। अनि निमित्त भनेको कार्यालय प्रमुख नभएको अवस्थामा छोटो समय जिम्मेवारी दिइन्छ भने त्यसलाई भनिन्छ निमित्त। निमित्त is equal to सीमित भन्ने बुझे भने हुन्छ है। यसका अधिकारहरू लिमिट हुन्छन्, सबै अधिकार प्रयोग गर्न पाइँदैन, तर छोटो समयका लागि माथिल्लो तहको भूमिका निर्वाह गर्नका लागि जिम्मेवारी प्रदान गरिन्छ भने त्यस्तो अवस्थालाई निमित्त भनिन्छ। ल मानौ कार्यालय प्रमुख नभएको अवस्थामा एक तह तल्लो कर्मचारीले किन त हो, त्यही हो पदपूर्ति भनेको छोटो समयका लागि हो कि, तर त्यसको पद तल्लै हो। कार्यालय प्रमुख आएपछि फेरि माथि जाने भन्ने हुँदैन है। सबै अवस्थामा सबै ठाउँमा कर्मचारी नहुन सक्छन्, त्यस्तो अवस्थामा निमित्त दिइन्छ है। त्यसलाई भन्छ निमित्त। निमित्त is equal to सीमित भनिहालेँ मैले है। कायम मुकायम भनेको कार्यकारी पदहरूमा, माथिल्लो पदहरूमा जसले कार्यकारी प्रकृतिका निर्णय गर्नुपर्छ त्यस्तो पदहरूमा चाहिँ एक तह तल्लो अथवा त्यो खाली भएको विशेष कारणले गर्दा पद खाली भएको छ भने त्योभन्दा निकटतम तल्लो भनेको तल्लो तहको तर वरिष्ठलाई चाहिँ लामो समयका लागि जिम्मेवारी दिइन्छ भने त्यसलाई भनिन्छ कायम मुकायम। नेपालमा एकचोटि प्रधान न्यायाधीश नै के थिए? कायम मुकायम प्रधान न्यायाधीश भन्ने थिए के। भन्नु भनेको सबै अधिकार प्रयोग गर्न दिने भनेको कायम मुकायम भनेको त्यही हो। सेवा समूह परिवर्तन भनेको एउटा विशेष कारणले गर्दा कुनै पनि अवस्थामा एउटा सेवाबाट अर्को सेवामा जानुपर्ने हुनसक्छ। जस्तै सधैँभरि हुँदैन। यो संहिता लागू हुने बेला के भएको थियो भन्दा जस्तै यो महिला विकास निरीक्षकहरू भन्ने के के पद थियो कि पहिला जिल्लामा कार्यालय थिए। हजुरलाई कतिजनालाई थाहा होला, कतिजनालाई थाहा छैन है। त्यहाँ चाहिँ महिला विकास, सहायक महिला विकास भनेर खुलाउँथ्यो। पहिला महिला विकासका कर्मचारीहरू थिए। महिला विकासमा अब महिला मात्रै हुन्छन् फेरि है। उनीहरूलाई चाहिँ के गर्यो भन्दा सरकारले विकास कार्यालय खारेज भए। त्यो महिला विकासका कर्मचारीहरूलाई चाहिँ शिक्षा के गर्यो भन्दा कतिपय जाने चाहिँ स्थानीय तहमा गए, स्थानीय तहमा जान नमागेकालाई चाहिँ हजुरको शिक्षा सेवामा समायोजन गरिदियो र स्थानीय तहमा पठाइदियो। महिला विकास पास भएकाहरू विद्यालय निरीक्षक छन् अहिले, महिला विकास अधिकृतहरू बिनी भन्छ नि, बिनीमा लैदियो। सेवा समूह परिवर्तन लगाइदिन्छ भन्ने सकिन्छ। यो आन्तरिक पदपूर्ति। अब अर्को छ खमा बाह्य पदपूर्ति। बाह्य पदपूर्तिलाई ध्यान दिनु। यो भनेको के हो भन्दा अब यो हजुरहरू सहभागी हुने, तपाईँ हामी सहभागी हुने भनेको बाह्य पदपूर्ति। अब हुन त हामी जागिरभित्र जस्तै मेरो सरुवा भयो भने आन्तरिक पदपूर्ति हो। बाह्य पदपूर्ति भने चाहिँ बाह्य पदपूर्ति भनेको कस्तो भन्दा सेवाभित्रका वा सेवा बाहिरका जहाँका भए पनि तोकिएको योग्यता पुगेका सम्भाव्य उम्मेद्वारहरूबीच प्रतिस्पर्धा गराई योग्यता प्रणालीका आधारमा त छनौट गरी रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई बाह्य पदपूर्ति भनिन्छ। कस्तो रहेछ अरे? सेवाभित्रका भए पनि सेवा बाहिरका भए पनि तोकेको योग्यता पुरा भएको हुन पर्यो। तिनीहरू बीच के गर्ने? खुल्ला रूपमा प्रतिस्पर्धा गराउने र योग्यलाई त्यस्तो प्रक्रियालाई के भनिन्छ? बाह्य पदपूर्ति भनिन्छ। जस्तै उदाहरणका लागि अहिले खरिदार भएकाले पनि नासुको फर्म भर्छन्। अब हजुर कतिपय धेरैजना साथीहरू यहाँ सेवाभन्दा बाहिरै हुनुहुन्छ, हजुरले पनि भर्नुहुन्छ। अब त्यो नासु हुने भनेको त्यति खरिदार हुन्छन् भन्ने छैन त्यहाँ। अब चाहिँ नासुको गाडी आउँछ, उही छनौट हुने हो के, त्यही भनेको हो नि भनेको। सेवाभित्रका वा तोकिएको योग्यता पुगेका सम्भाव्य उम्मेद्वारहरूबीच खुला प्रतिस्पर्धा गराई, हेर्नुहोस् त, योग्य कर्मचारी अथवा योग्यता प्रणालीको माध्यमबाट छनौट गरी रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई बाह्य पदपूर्ति भनिन्छ। यो पदपूर्तिको लामो, झन्झटिलो, प्रक्रियामुखी र बढी खर्चिलो विधि हो। यो पदपूर्तिको वृहत अवधारणा हो। यसमा आम सहभागिता रहन्छ। योग्यता पुगेका सबैजनाले के गर्न पाउँछन्? सहभागी हुन पाउँछन् भनेको है। यसका लागि खुल्ला प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने गरिन्छ। यसमा सरुवा बढुवा भन्ने हुन्न। यसमा के हुन्छ अरे? खुल्ला प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने गरिन्छ। त्यही परीक्षाको लागि तपाईँ हामी तयारीमा छौँ। सेवाभित्र वा बाहिरका योग्यता पुगेका, तोकिएको योग्यता पुगेका सम्भाव्य, फर्म भर्ने जति सबै सम्भाव्य है, सम्भाव्य उम्मेद्वारहरूबीच खुला प्रतिस्पर्धा गराई, हेर्नुहोस् त, योग्यता प्रणालीको आधारमा छनौट गरी, योग्यता प्रणालीको आधार छनौट गरी रिक्त स्थान, योग्यता छनौट गरी रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई बाह्य पदपूर्ति भनिन्छ। अनि अर्को विषय के हो भन्दा यो पद वृहत अवधारणा हो। यो पदपूर्तिको वृहत अवधारणा हो रहन्छ। यसमा सबैले सहभागी हुन पाउँछन्, सबैको सहभागिता हुन्छ। अनि अर्को विषय के हो भन्दा यसको लागि खुला प्रतियोगितात्मक, यसका लागि खुला प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने गरिन्छ। अब जाने पदपूर्तिको प्रक्रिया चक्र चरण भने हो कि। अब चक्र प्रक्रिया भनेको फरक हो, तरिका भनेको अहिले हामीले लेखेको बुझ्नु भनेको हामी तरिका लेखिसक्यौँ, तरिका विधि भनेको यो चाहिँ के हो? प्रक्रिया, प्रोसेस, साइकल है, यसका स्टेजहरू। पदपूर्तिको प्रक्रिया, चक्र अथवा के अरे चरण। ल ध्यान दिने, यो झन् सजिलो पर्दैन कि बरु के विषय बुझ्ने भन्दा लोकसेवा आयोगले ल मानौ हजुरलाई कसरी सिफारिस गरेर लगेर खाली ठाउँ भर्छ भनेको। ल मानौ फुकाजे चाहिँ व्यवस्था, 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 फुकाजे व्यवस्था, अघि पढेको तरिका, तरिका भन्यो भने अघिको लेख्नै हो, तर त्यसमा चाहिँ पर्सेन्टेज कुन चाहिँ कति गर्ने भन्ने छ। तसर्थ फुकाजे व्यवस्था, अघि आन्तरिक र बाह्य तरिका, अब अहिले लेख्न लागेको प्रक्रिया है। जस्ता पदपूर्ति गर्नका लागि सबैभन्दा पहिला लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गर्छ। त्यसपछि रिक्त पद भन्छ, भनेको खाली रहेका पदहरू पहिचान गर्ने गरिन्छ। पहिला लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन। पहिलो विषय हेर्नुहोस् है, हजुर कसरी नासो हुन्छ भन्ने नसम्झिने। लोकसेवा तातो पानी हाल्नु न। आयोगले तातो, लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गर्ने। पहिलो विषय के अरे? लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गर्छ। बाह्य मात्र होइन, यो आन्तरिकको पनि यही हुन्छ, बिचमा आन्तरिकको आउँछ। ध्यान दिने, मैले जोड्छु है। पदपूर्तिको प्रक्रिया चक्र चरण हो कि सबै एकै ठाउँ आउँछ, आन्तरिकको छुट्टै बाह्यको छुट्टै भन्ने भन्दा एकै ठाउँ जोडिया हुन्छ, म बुझाइदिन्छु। त्यसपछि अब के हुन्छ भन्दा यो वार्षिक कार्यतालिका प्रकाशन गरिसकेपछि रिक्त स्थान सङ्कलन हुन्छ कि कहाँ कहाँ कुन कुन कार्यालयमा कति नासुको दर स्थान सङ्कलन, रिक्त पद सङ्कलन भने पनि हुन्छ, एउटै हो। त्यसपछि के हुन्छ? रिक्त पद सङ्कलन गर्ने। अब के हुन्छ, कहाँ कहाँ कति खाली छ भनेर रिक्त ठाउँ पहिचान के अरे सङ्कलन भइसकेपछि अब प्रतिशत निर्धारण हुन्छ के, त्यसमा आन्तरिकलाई कति, खुल्लालाई कति भनेको बाह्यलाई कति, त्यसमा पनि 45 र 55 छ कि छैन, विभाजन गर्ने। रिक्त पद सङ्कलन गरेपछि के गर्ने? प्रतिशत निर्धारण गर्ने। त्यसपछि के आउँछ? विज्ञापन प्रकाशन, विज्ञापन प्रकाशन गर्ने। अघि आउँछ विज्ञापन प्रकाशन हुन्छ। ल ध्यान दिने, अब नासु खुल्दैछ नि कहिले 30 गते होइन, बुधबार 30 गते चाहिँ के हुन्छ? विज्ञापन खुल्छ। त्योभन्दा अहिले चाहिँ प्रतिशत निर्धारणको काम भइरहेछ कि त्यहाँ। अनि कति बजी कति गते खुल्छ? 30 गते बुधबार भनेको पुसको लास्ट बुधबार खुल्ने हो नि त नासु। अनि के आउँछ? विज्ञापन खुल्छ। भनेपछि ओ यहाँबाट यति भारी सङ्ख्यामा थाम्नै नसक्ने गरेर विज्ञापन खुल्यो भन्ने आउँछ नि, यहाँ विज्ञापन प्रकाशन हुन्छ। अनि हामीलाई बल्ल बाहिरका मान्छेलाई त्यति बेला थाहा हुन्छ। अब के हुन्छ त भन्दा विज्ञापनको प्रकाशन गरेपछि के हुन्छ? दरखास्त आह्वान। दरखास्त आह्वान भनेको के हो? ए त्यति मितिमा के अरे यो विज्ञापन खुलेको छ, यति यो ठाउँबाट यो पदमा यति खुलेको छ, यो भएकाले भर्न मिल्छ, यहाँ गएर यसरी चाहिँ फर्म भर्ने, यो कागजात बुझाउने, यति पैसा तिर्ने भन्छ कि भन्दैन? हो, त्यसलाई भन्छ दरखास्त आह्वान। दरखास्त सङ्कलन, दरखास्त सङ्कलन ल यहाँ गर्ने छुट्यो नभन्ने, दरखास्त सङ्कलन गर्ने। यो आन्तरिकमा पनि हुन्छ यो सबै विषय यहाँसम्म है। दरखास्त सङ्कलन गर्ने। अब दरखास्त सङ्कलन गर्ने के गर्ने? दरखास्त स्वीकृत गर्ने। रिजेक्ट भएपछि चाहिँ सहभागी हुन पाइन्न, त्यसर्थ एप्रुभ हुन पर्यो के, दरखास्त स्वीकृत गर्ने। ठिक छ। अब यहाँ दरखास्त स्वीकृत गरेपछि के हुन्छ भन्दा परीक्षा तालिका सार्वजनिक। तालिका भनेको कहाँ मात्र, कुन विषयको कहिले भनेको समय, मिति, स्थान सार्वजनिक हुन्छ। कहिलेकाहीँ विज्ञापनमै हुन सक्छ, कहिलेकाहीँ पछि हुन्छ है। परीक्षा तालिका सार्वजनिक हुन्छ। परीक्षा तालिका सार्वजनिक गरेपछि अब के गर्नु पर्यो? प्रश्नपत्र बनाउनु पर्यो परेन? परीक्षा यति गते के अरे यति गते यति बजी परीक्षा हुन्छ भनेपछि त्यसका लागि तयारी गर्नु पर्यो नि त। हेर्नुहोस् त, प्रश्न निर्माण तथा अन्य, हेर्नुहोस् त, अन्य पूर्व तयारीका कार्य गर्ने, पूर्व तयारीका कार्य सञ्चालन। अब पूर्व तयारीका कार्यहरू गरेपछि के गर्ने हो? सञ्चालन गर्ने। त्यसपछि चाहिँ अब हामी गरी गर्छौँ, लिखित परीक्षा दिन्छौँ, सञ्चालन गर्ने। लिखित त त्यही हो, लिखित परीक्षा दिइसकेपछि के हुन्छ? उत्तर पुस्तिका परीक्षण हुन्छ, कपी चेक के, उत्तर पुस्तिका के हुन्छ? परीक्षण। ठिक छ। उत्तर पुस्तिका परीक्षण भएपछि के हुने हो? लिखित परीक्षाको नतिजा सार्वजनिक हुने कि होइन? ल ल, हजुरलाई हामीले दिएको इक्जामको उत्तर पुस्तिका परीक्षण भयो। अब के हुन्छ? लिखित परीक्षाको नतिजा प्रकाशन। कसरी? लिखित परीक्षाको नतिजा रिजल्ट आउँछ। त्यति बेला चाहिँ म पास भएँ, खुट्टा नि दुखाएको थियो उफ्रेको है। अब के सिप परीक्षण, हेर्नुहोस् त, स्वास्थ्य परीक्षण। अब लोकसेवामा हुन्न, प्राविधिकतिर हो भने तसर्थ सिप परीक्षण, स्वास्थ्य परीक्षण तथा हेर्नुहोस् त अन्तर्वार्ता सञ्चालन, अन्तर्वार्ता सञ्चालन। यसपछि के हुन्छ? अन्तिम नतिजा फल प्रकाशन अथवा यसलाई योग्यताक्रम प्रकाश उक्तिने है। अब के हुन्छ? लोकसेवा आयोगले नियुक्तिका लागि सिफारिस। लोकसेवा आयोगले के अरे? लोकसेवा आयोगले अब नियुक्तिका लागि सिफारिस। अब हजुरले भनिहाल्नु, सम्बन्धित कार्यालयले नियुक्ति गर्छ।
है। सम्बन्धित कार्यालयले नियुक्ति पत्र प्रदान गराउँछ, हाजिर गराउँछ, शपथ खुवाउँछ हो। अब के गर्ने? रिक्त स्थानमा पदस्थापन गर्ने। सिद्धियो। जहाँ खाली थियो त्यही ठाउँमा हालेपछि खाली ठाउँ भरिएको भएन। तालिम त्यहाँ अब कुनै कार्यालयको अघि भनेको थिएँ दरबन्दी खाली छ भने लक्ष्यहरूले सिफारिस गर्यो, त्यो कार्यालयमा जानुभयो, कार्यालयले नियुक्ति दियो, खटायो भने प्रशासनमा खाली भएको नासो पुरा भयो कि भएन? हो, यही हो पदपूर्ति। Thank you. Hari Om. फेरि पनि राधे राधे है। Thank you.